राजाहरूको दोस्रो पुस्तक अध्याय 16। यहुदाका राजा आहाज। रमल्याहका छोरा पेकहको 17औं वर्षमा यहुदाका राजा योतामका छोरा आहाजले राज्य गर्न लागे। जब आहाज राजा भए तब तिनी 20 वर्षका थिए र तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तिनले आफ्ना पुर्खा दाउदले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरेनन्। इस्राएलका राजाहरूका चालमा तिनी हिँडे। इस्राएलको सामुबाट जुन जातिहरूलाई परमप्रभुले निकाल्नु भएको थियो तिनीहरूकै घिनलाग्दा चालमा हिँडेर तिनले आफ्नो छोरालाई पनि आगोमा होम गरे। तिनले अल्गा अल्गा ठाउँहरू र डाँडाका टाकुराहरूमा र हरेक झ्याम्म परेको रुखमुनि बलिदानहरू चढाए र धूप बाले। तब अरामका राजा रसिन र इस्राएलका राजा रमल्याहका छोरा पेकहले यरूशलेमको विरुद्धमा लडाईँ गरेर आहाजलाई घेरा हाले, तर तिनीहरूले जित्न सकेनन्। त्यस बेला अरामका राजा रसिनले यहुदाका मानिसहरूलाई धपाएर एलातलाई अरामको निम्ति फेरि लिए। तब एदोमीहरू एलातमा पसे र आजको दिनसम्म त्यसमा बसोबास गरेका छन्। आहाजले असुरका राजा तिग्लत पिलेसेर कहाँ यसो भनेर समाचारवाहकहरू पठाए, म तपाईँको दास र तपाईँकै मातहत सेवक हुँ। मलाई आक्रमण गर्ने अरामका राजा र इस्राएलका राजाबाट आएर मलाई बचाउनुहोस्। अनि आहाजले परमप्रभुको मन्दिरमा र राजमहलका भण्डारहरूमा भेटाएका सुन र चाँदी लिएर कोसेलीको रूपमा असुरका राजा कहाँ पठाए। असुरका राजाले तिनका कुरा सुने र दमस्कसलाई आक्रमण गरेर उनले त्यो कब्जा गरे। उनले त्यहाँका बासिन्दाहरूलाई निर्वासन गरेर कीरमा लगे र रसिनलाई मारे। तब राजा आहाज असुरका राजा तिग्लत पिलेसेरसित भेट गर्न दमस्कसमा गए। तिनले दमस्कसमा एउटा वेदी देखे र त्यसका बनावटको सम्पूर्ण ढाँचा पुजारी उरियाह कहाँ पठाइदिए। यसैले राजा आहाजले दमस्कसबाट पठाएको सम्पूर्ण ढाँचा बमोजिम पुजारी उरियाहले एउटा वेदी निर्माण गरे र राजा फर्कन अघि नै त्यो सिद्ध्याए। जब राजा दमस्कसबाट फर्केर आए तब तिनले त्यो वेदी हेरे र त्यसको छेउमा गएर त्यसमा भेटी चढाए। तिनले आफ्नो होमबलि र अन्न बलि चढाए र अर्घ बलि खन्याए र आफ्नो मेल बलिको रगत वेदीमाथि छर्के। परमप्रभुको सामुन्ने भएको काँसाको वेदी तिनले परमप्रभुका मन्दिरको अघिबाट अर्थात् नयाँ वेदी र परमप्रभुका मन्दिरको बीचबाट हटाएर त्यस नयाँ वेदीको उत्तरतिर राखिदिए। त्यसपछि राजा आहाजले पुजारी उरियाहलाई यस्तो हुकुम गरे, यस ठूलो नयाँ वेदीमा बिहानको होमबलि र बेलुकाको अन्नबलि, राजाको होमबलि र तिनको अन्नबलि र देशका सबै मानिसहरूका होमबलि र तिनीहरूको अन्नबलि र अर्घबलि चढाउने गर। वेदीमा होमबलि र बलिदानहरूको सबै रगत छर्कनु, तर काँसाको वेदी चाहिँ म आफ्नो पथ प्रदर्शनको लागि प्रयोग गर्नेछु। राजा आहाजले हुकुम गरे झैँ पुजारी उरियाले गरे। राजा आहाजले ठेला गाडीहरूबाट तिनका वरिपरि भएका पाटाहरू र तिनका बाटाहरू हटाए। तिनले विशाल खड्कुलो त्यसलाई थामिराख्ने काँसाका साँडीहरूबाट निकालेर ढुङ्गाको आधारमा राखे। तिनले सबातमा प्रयोग गरिने चदुवा जुन चाहिँ परमप्रभुको मन्दिरमा निर्माण गरिएका थिए त्यो लगे अनि परमप्रभुको मन्दिर बाहिर भएको राजकीय प्रवेशद्वार तिनले असुरका राजालाई सन्तुष्ट गराउन हटाइदिए। आहाजको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? आहाज आफ्ना पितृहरूसित सुते र दाउदको सहरमा तिनीहरूसित गाडिए अनि तिनीपछि तिनका छोरा हिजकिया राजा भए।